मास्क लिनुहुन्छ? मास्क लिनुहुन्छ? दाइ मास्क लिनुहुन्छ? दाइ मास्क लिइदिनु न एउटा।
भाइ मास्क त अहिले न त मास्क छ मसँगै, पछि लिन्छु नि। अहिले मसँग यही छ टन्ने मास्क है। के छ मेरो भाइ खबर?
ठिक छ दाइ।
सन्चै छौ?
सन्चै, तपाईँ सन्चै हुनुहुन्छ?
अँ म एकदम ठिक छु। अनि कहाँ गएर आएको तिमी अहिले?
म स्कुलबाट आएको हो।
कतिमा पढ्छौ?
6मा।
छमा पढ्छौ? कहाँ पढ्छौ?
ए किर्तिपुर माध्यमिक विद्यालय।
ए किमाबीमा पढ्छौ? अनि घरमा को को हुनुहुन्छ?
मम्मी, बुवा, दाजुभाइ सबै, दिदी।
सबै हुनुहुन्छ। तिम्रो घर कहाँ अरे?
हुम्ला।
कहाँ भन्यौ?
हुम्ला।
हुम्ला। हुम्लाबाट यहाँ आएको पढ्नलाई?
अँ।
हुम्लामा स्कुल थिएन?
छ, तर त्यहाँ धेरै राम्रो पढाइ हुँदैन के, त्यही भएर यहाँ ल्याउनु भयो बुवा मम्मीले।
रुममा को को बस्छौ?
मम्मी, बुवा अनि भाइ बहिनी अनि म। दिदी चाहिँ उता बल्खुमा काम गर्छ।
ए अँ तिम्रो नाम के भन्यौ?
दिपक जैसी।
दिपक जैसी। हुम्ला। चिसो छ है लास्टै। अनि तिमी यसो मैले हेरेको मेहनती रहेछौ, अनि मास्क पनि बेच्दा रहेछौ। कसरी बेच्छौ तिमीले? दिनमा बेच्छौ कि अब स्कुल जानुपर्छ, स्कुल पढ्ने कि मास्क बेच्ने कि कसरी टाइम म्यानेज गर्छौ?
स्कुल छ, स्कुल हुँदाखेरि चाहिँ स्कुल जान्छु, अरू बेला चाहिँ अनि छुट्टी हुन्छ नि त्यतिखेर बेच्छु, अनि शनिबार बेच्छु।
कहाँसम्म पुग्छौ तिमी मास्क बेच्न?
म बौद्ध अनि त्यो चोरपाटीतिर, अनि बल्खु, कलङ्की, कालीमाटी, अनि रत्न पार्क, अनि उता माछा पोखरी, अनि त्यतैतिर बेच्छु।
ए
लगनखेल। के गर्नु, मास्क त बेच्छु तर धेरै गाह्रो छ मलाई त्यो भने जस्तो हुँदैन। जेठो छोरो भएपछि साह्रै गाह्रो हुँदो रहेछ।
किन गाह्रो भयो त नि तिमीलाई?
घरमा जेठो पाठो मै छु, त्यही भएर मलाई धेरै गाह्रो हुँदो रहेछ। दिदी पनि काममा गएको, त्यही भएर।
ए दिदीले कहाँ हो नि काम गर्ने?
बल्खुमा।
बल्खुमा हो। राम्रोसँग पढ्नु है,
हस्, पढ्न त पढ्ने त, तर नेपालमा धेरै गाह्रो छ जागिर पाउनलाई।
धेरै गाह्रो छ है। ए तर यति सानो उमेर भइकन पनि सबै जानेको बाबुले यार। कति वर्ष भयो?
म 13। आजकल त दाइ मलाई पढ्नै मन लाग्दैन।
किन मन लाग्दैन तिमीलाई आजकल पढ्नलाई?
पढेर के गर्नु खै, सबै बाहिर गइसक्यो।
अनि त्यही भएर पढ्नुपर्छ भने के, पढे पो जान पाइन्छ त, नपढिकन कहाँ जान पाइन्छ?
त्यसो भनेर पनि त भएन, पढ्नु त पर्यो। म त भन्छु यो उमेरमा राम्रोसँग पढ्न पर्छ।
तिमी हुम्लाबाट काठमाडौँ भनेर पढ्न आयो हौ, अनि यहाँबाट हुम्ला जान कति लाग्छ भाइ भाडा?
हो। एकजनाको 12,000।
कति लाग्छ?
एकजनाको 12,000।
12,000? जान मात्रै कि आउन नि?
जान नि 12, आउन नि 12।
क्या न?
जान पनि 12, आउन नि 12।
जान आउने 12 12 12 24,000। ओहो साह्रै गाह्रो छ है। घर जान त एक वर्षै काम गर्न पर्ने रहेछ त।
हामी बसेको 2 वर्ष भइसक्यो।
घर गएको छैनौ? जान मन लाग्दैन
जान मन त लाग्छ तर भाडै महँगो छ।
यहाँबाट हुम्ला पुग्नलाई?
लाग्छ।
साँच्चै हो?
साँच्ची।
अनि तिमी हुम्ला जान भन्दा त बरु उता दुबई जाऊ यार, सस्तो पर्छ। तिमी 10,000मा दुबई पुग्छौ, 12,000मा त तिमी त नेपालै हो है हुम्ला नि। पढ्न पहाड हो है।
पहाडतिर।
ए 12,000 कति धेरै है। कति दिन लाग्छ?
5।
5 दिन लाग्छ बराबर। तिमी त अनि प्लेनमा, गाडीमा भन्दा त प्लेनमा सस्तो पर्ला नि।
खै प्लेनमा त कहिल्यै बसेको छैन।
बसेको छैनौ?
अब प्लेनमा जाने विचार गरेका छौँ तर गाडी भाडा महँगो छ, त्यही भएर।
एकदम राम्रो विचार, किनकि प्लेनमा जानु र गाडीमा जानु एउटै एउटै रेट पर्न गयो तिम्रो। ए हुम्लामा पढाइ राम्रो हुँदैन?
हुन त पढाइ राम्रो हुन्छ तर गाउँमा त्यति विकास हुँदैन, त्यही भएर।
2 वर्ष भयो घर नगएको है तिमी। अब कहिले जाने विचार गरेछौ?
खै मलाई त थाहा छैन, मलाई त जान मन छैन। बुवा मम्मी जहिले जानुहुन्छ त्यही नै जाने।
बुवा मम्मी के गर्नुहुन्छ नि?
प्लटिङमा काम गर्नुहुन्छ।
पोलिटिकमा काम गर्नुहुन्छ। तिमी बस्ने कहाँ हो नि?
उता ढल्पा त्यो बुद्ध मन्दिरको ओह्रालो, अनि उताको उकालो चढ्ने डाँडा।
त्यो भएर साइकल किने।
साइकल किने हो?
ढिलो हुन्छ।
यो साइकल तिम्रो हो?
हजुर, यो साइकल मेरै हो।
साइकल त राम्रो किने रहेछौ। कतिमा किन्यो?
7000मा।
कहाँ किनेको नि?
उता लगन खेलमा।
लगनखेलमा। साइकल भएपछि तिमीलाई कतिको सजिलो भयो?
मास्क बेचेर आउँदा नि अलि ढिला हुन्थ्यो, त्यही भएर अनि अरूले चलाएको अनि फेरि मलाई पनि चलाउन मन लाग्थ्यो, त्यही भएर किने हो। अनि
साइकल चाहिन्छ है?
चाहिन्छ।
ब्याट्रीबाट चल्ने हो?
होइन, फाइट हान्नुपर्छ, ब्याट्रीबाट चल्दैन,
चल्दैन? ए,
खुट्टाबाट चल्छ।
खुट्टाबाट चल्ने हो? अनि हुम्लामा तिम्रो साथीहरू छन्?
छन्।
हुइछन् अझै? यहाँ आउँदैनन् अब?
खै मलाई थाहा छैन।
कुरा हुँदैन? तिम्रो मोबाइल छ कि छैन?
छ।
मोबाइल छ? ए, यो उमेरमा पढ्ने हो नि बाबु,
पढ्ने पनि हो, कतिखेर मोबाइल पनि चलाउँछ।
मनोरञ्जनको लागि।
काममा जाँदा फेरि मोबाइल लिएर जानुपर्छ, फोन गर्नुहुन्छ, ढिलो भएपछि फेरि फोन गर्नुहुन्छ नि त।
कहाँ जान्छौ काममा?
मास्क बेच्न।
ए, मास्क बेच्न जाने बेलामा? ए, मास्क बेच्छौ है दिनदिनै? दिनदिनै बेच्छौ कि
अस्तितिर चिसो बिदामा त दिनदिनै बेचेँ, अब आजकल दिनदिनै स्कुल जाने।
स्कुल हुँदा स्कुल जानु पऱ्यो होइन? स्कुल नहुँदा बेच्नु पऱ्यो है। तिमीलाई भविष्यमा के बन्ने सोच छ? यो बन्न पाए हुन्थ्यो भन्ने मनमा होला नि त, के बन्न पाए हुन्थ्यो भह?
मलाई इन्जिनियर।
इन्जिनियर। है ल, चाहिँ अब हामीले इन्जिनियर बनेको देख्न पाऊँ, यही छ। भाइलाई धेरै धेरै शुभकामना छ, इन्जिनियर बनोस् हाम्रो भाइ है।
इन्जिनियर बन्ने सपना हो मेरो।
ल, तिम्रो इन्जिनियर पक्का सफल हुन्छ, तिमीलाई धेरै धेरै शुभकामना छ। अब त्यही अनुसार मेहनत गर्नु। अब तिमीलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, राम्रोसँग पढ्नुहोस्। भोलि भाइ इन्जिनियर बनेको देख्न पाऊँ, यही भन्छु म त।
हुन्छ दाइ, अब मेरो नि इन्जिनियर बन्ने सपना छ, तपाईँले भनेको पुरा होस्। अरू त खासै केही छैन, त्यो चिसो परेर मात्र गाह्रो भइरहेछ,
तिमीलाई गाह्रो भयो?
जाडो हुन्छ त्यही भएर।
कपडा लाउनु पर्यो नि त टन्नै।
भित्र 3-4वटा लगायो, अझै चिसो छ।
यहाँ चिसो कि हुम्लामा चिसो? हुम्लामा झन् चिसो हुन्छ होला,
हुम्लामा धेरै चिसो हुन्छ, फेरि यहाँ पनि मलाई त्यस्तै चिसो लाग्यो।
किन होला?
खै
हुम्लामा त धेरै चिसो ठाउँ होइन र?
हो, अनि त्यहाँ त हिउँ पर्छ, यहाँ पर्दो रहेछ।
यहाँ हिउँ पर्दैन है?
हो,
देखे हौ हिउँ परेको हुम्लामा?
खान्थ्यो हामी त, खान्थ्यो हिउँ नै खान्थ्यो।
हाँ, हिउँ नै खान्थ्यौ?
चिनी हालेर।
आइसक्रिम बनाएर हो, चिनी हालेर हो? ए, कस्तो हुन्छ?
मिठो हुन्थ्यो।
कस्तो गुलियो हुन्छ?
पानी र चिनी मिसाए जस्तो हुन्छ त्यस्तै।
सेम? ए,
कहिले त्यो चुक हालेर पनि खान्छ, कोहीले त्यो खुर्सानी र त्यो नुन पिसेको पनि हालेर खान्छ, कोहीले चिनी हालेर।
हिउँ। ए, रङ हो, मिठो लाग्छ है।
हुन्छ दाइ, हजुरसँग भेटेर मलाई धेरै खुसी लाग्यो। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने, यदि तपाईँहरूलाई मेरो भिडियो मन परेको छ भने सब्सक्राइब गरिदिनु होला। नमस्ते दाइ।